हेलो नमस्ते सबैजनालाई नेपाल सेयर मार्केटको युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। सेयर बजार तथा आइपिओ सम्बन्धी सधैँ नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हजुरहरूमाझ अर्को एउटा खुसीको कुरा लिएर आएको छु। अब छिट्टै नै महिला र जीवन विकास लघुवित्त जतिकै राम्रो अर्को एउटा लघुवित्तले आइपिओ निष्कासन गर्ने भएको छ। यसको इपिएस नै 142 रुपियाँ रहेको छ भने बुक भ्यालु 286 रुपियाँ रहेको छ। जस अनुसार यसको सेकेन्डरी मार्केटमा लिस्टेड हुने बेलामा यसको ओपनिङ प्राइस नै 800 रुपियाँ प्लसबाट सुरु हुनेछ। ओपनिङ प्राइस नै 800 रुपियाँ प्लस भइसकेपछि सेकेन्डरी मार्केटमा यसको एक किता सेयरको मूल्य चाहिँ छिट्टै नै 5000 प्लस पुग्न सक्छ भनेर चाहिँ हामीले अनुमान पनि गर्न सक्छौँ। यस आइपिओ भर्न कसैले पनि नछुटाउनुहोला। अरू हाइड्रो पावर इन्सुरेन्स कम्पनीहरूको आइपिओ सेकेन्डरी मार्केटमा 8-10 हजारसम्म पुग्छ भने ती कम्पनीहरूबाट प्रफिट हुने भनेको जम्मा 7-8 हजार रुपियाँ मात्र हुन्छ। तर यस लघुवित्तको आइपिओबाट चाहिँ हजुरहरूले चाहिँ एक महिनामा नै 60 देखि 70 हजार रुपियाँसम्म कमाउन सक्नुहुन्छ। यस लघुवित्तको आइपिओ चाहिँ यही शुक्रबारबाट आउँदैछ। सो आजको यस भिडियोमा हजुरहरूलाई यस कम्पनीको ब्याकग्राउन्ड र बिजनेस मोडल कस्तो रहेको छ, कम्पनीले कति रुपियाँ बराबरको कति किता आइपिओ निष्कासन गर्न लागेको छ, हामीले कति किताको लागि आवेदन दिनु उपयुक्त हुन्छ, कम्पनीको आइपिओ डेट कहिलेदेखि कहिलेसम्म छ, यस कम्पनीले आइपिओबाट उठाएको रकम कुन प्रयोजनको लागि खर्च गर्दैछ, कम्पनीले आगामी वर्षहरूमा कति प्रतिशत लाभांश दिन सक्छ, यसका साथै यस कम्पनीमा लङ टर्ममा इन्भेस्ट गर्दा ठिक हुन्छ या सर्ट टर्ममा इन्भेस्ट गर्दा ठिक हुन्छ, त्यसको बारेमा पनि डिटेल्समा चर्चा गर्नेछौँ। आजको भिडियो एकदमै महत्त्वपूर्ण हुनेवाला छ। भिडियो अन्तसम्म नछुटाइकन हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला, जसले गर्दा हजुरहरूले सेयर बजार सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा छिटो हेर्न पाउनुहुन्छ। सिवाइसी नेपाल लघुवित्त संस्था लिमिटेड नेपाल सरकारबाट मान्यता प्राप्त डी वर्ग अन्तर्गत रहेको एक राष्ट्रिय स्तरको लघुवित्तीय संस्था हो। यस लघुवित्त इस्वी सम्वत 11 फेब्रुअरी 2019 मा दर्ता भएर 15 मार्च 2019 बाट चाहिँ औपचारिक रूपमा चाहिँ आफ्नो कार्य सञ्चालन गर्दै आइरहेको छ। यस संस्थाले ग्रामीण क्षेत्रमा बसोबास गर्ने उद्यमशील र सृजनशील महिला तथा पुरुषहरूलाई बिना धितो तथा धितो लिएर विभिन्न प्रकारका उद्यम गर्न कर्जा प्रदान गर्दछ। हाल सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्थाले न्यून आय भएका घर परिवार, सम्पत्तिविहीन, अनौपचारिक क्षेत्रमा स्वरोजगारीको बढ्दो संलग्नतालाई ध्यानमा राख्दै नेपालका पहाडी तथा हिमाली क्षेत्रका 59,000 भन्दा बढी विपन्न परिवारलाई लघुवित्त सेवा प्रदान गर्दै आएको छ। बागलुङ जिल्लामा केन्द्रीय कार्यालय रहेको यस लघुवित्तले हालै मात्रै शालिग्राम लघुवित्त वित्तीय संस्थालाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति लिएर एजुकेसन प्राप्त गरेको छ। यससँगै यस लघुवित्तले चाहिँ थप आफ्नो व्यवसाय विस्तारको लागि नेपाल धितोपत्र बोर्डमा चाहिँ आइपिओ निष्कासनको लागि मिति 2078 साल 6 महिना 11 गते आवेदन दिएको थियो। आवेदन दिएसँगै धितोपत्र बोर्डले चाहिँ यस लघुवित्तलाई 2078 साल 12 महिना 9 गते आइपिओ निष्कासनको लागि अनुमति दिएको थियो। बोर्डबाट अनुमति पाएसँगै अब सिवाइसी नेपाल लघुवित्तले 3,95,33,600 रुपियाँ बराबरको 3,95,336 किता सेयर निष्कासन गर्नेछ, जसमध्येमा 6,082 किता सेयर आफ्ना कर्मचारीहरूको लागि, 19,766 किता सेयर सामूहिक लगानी कोषको लागि छुट्याएको छ भने बाँकी रहेको 3,69,000 किताको लागि चाहिँ सर्वसाधारणले आवेदन दिन सक्नेछन्। यस कम्पनीको आइपिओबाट पनि हामीले 40 देखि 50 हजार रुपियाँसम्म सजिलै कमाउन सक्छौँ। सिवाइसी लघुवित्तले 100 रुपियाँ अङ्कित दरमा नै आइपिओ निष्कासन गर्न लागेको हुनाले हामीले चाहिँ यस कम्पनीको आइपिओमा चाहिँ 10 किता बराबर 1000 रुपियाँमा नै आवेदन दिन सक्छौँ। आइपिओ निष्कासनको लागि गराएको रेटिङमा कम्पनीलाई इक्रा नेपालले सिवाइसीको आइपिओलाई चाहिँ औसत आधार जनाउने केयर एनपी BB- rating दिएको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमता औसत मध्यम जोखिम रहेको भन्ने जनाउँदछ। यसमा बिक्री प्रबन्धकको काम ग्लोबल आइएमई क्यापिटलले गर्नेछ। अब चाहिँ हामी यसको आइपिओमा चाहिँ कहाँ गएर आवेदन दिने त्यसको बारेमा चर्चा गरौँ। यस कम्पनीको आइपिओमा आवेदन दिन इच्छुक आवेदकले सियासपा सदस्य ब्याङ्क तथा वित्तीय संस्था र अनलाइन मेरो सेयरबाट आवेदन दिन सक्नुहुन्छ। यस कम्पनीको आइपिओमा अप्लाई गर्ने डेट चाहिँ यही वैशाख 2 गतेदेखि 6 गतेसम्म रहेको छ र यदि पुरै आइपिओ सब्सक्राइब नभएको खण्डमा भने वैशाख 16 गतेसम्म चाहिँ आइपिओ डेट थप गरिनेछ। तर हिजो आजको आइपिओ क्रेजलाई हेर्ने हो भने यो आइपिओ पनि वैशाख 6 गतेभित्रै पुरै सब्सक्राइब भइसक्नेछ। सो हजुरहरूले चाहिँ वैशाख 6 गतेभित्रै आवेदन दिइसक्नुहोला। अब चाहिँ हामीले यस कम्पनीको आइपिओमा अप्लाई गर्दा के के डकुमेन्ट चाहिन्छ त्यसको बारेमा जानकारी लियौँ। यदि हजुरहरू ब्याङ्कमा गएर चाहिँ आइपिओ भर्न चाहनुहुन्छ भने हजुरसँग हालसालै खिचेको फोटो, नागरिकता र डिमेट एकाउन्ट डिटेल्स आवश्यक हुन्छ। र अनलाइन मेरो सेयरबाट आवेदन दिन चाहनुहुन्छ भने चाहिँ हजुरहरूसँग चाहिँ आइपिओ भर्नको लागि चाहिँ इनफ एमाउन्ट र डिमेट एकाउन्ट डिटेल्स भयो भने चाहिँ हजुरहरूले सजिलैसँग आवेदन दिन सक्नुहुन्छ। अब आयो कति किताको लागि आवेदन दिने भन्ने कुरा। हजुरहरूले चाहिँ यस कम्पनीको आइपिओमा चाहिँ 10 कितादेखि लिएर अधिकतम 1000 कितासम्म आवेदन दिन सक्नुहुन्छ। हजुरहरूले आवेदन दिने बेलामा चाहिँ 10 कितासम्म मात्र आवेदन दिनुहोला, किनकि आइपिओ परे पनि त्यही 10 किता नै हो पर्ने। त्यही भएर हजुरहरूले चाहिँ आइपिओमा आवेदन दिने बेलामा चाहिँ 10 देखि म्याक्सिमम 20 कितासम्मको लागि मात्र आवेदन दिनुहोला। अब कुरा गरौँ यस कम्पनीको आइपिओको ओपनिङ प्राइस कति हुन्छ भन्ने विषयमा। कुनै पनि कम्पनीको आइपिओको ओपनिङ प्राइस त्यस कम्पनीको चाहिँ बुक भ्यालुमा डिपेन्ड हुने गर्दछ।
यस लघुवित्तको चाहिँ बुक भ्यालु 286 रुपियाँ 13 पैसा रहेको हुनाले यसको ओपनिङ प्राइस चाहिँ 286 रुपियाँदेखि लिएर 850 रुपियाँसम्म हुनेछ र प्राय गरेर आइपिओहरूको चाहिँ ओपनिङ प्राइस नेटवर्थको 3 गुणाबाट नै सुरु हुने हुनाले चाहिँ यस आइपिओको ओपनिङ प्राइस 800 प्लसबाट चाहिँ सुरु हुन्छ भनेर चाहिँ हामीले अनुमान गर्न सक्छौँ। सेकेन्डरी मार्केटमा कुनै पनि आइपिओको मूल्य यति नै पुग्छ भन्ने हुँदैन, तर यस कम्पनीको फाइनेन्सियल अवस्था राम्रै भएको हुनाले यस कम्पनीको आइपिओ सेकेन्डरी मार्केटमा 4 देखि 5 हजारसम्म पुग्छ भनेर चाहिँ हामीले अनुमान गर्न सकिन्छ। अब कुरा गरौँ आफूलाई आइपिओ पार्ने सम्भावना बढाउन के गर्ने भन्ने विषयमा। आफूलाई आइपिओ पार्ने सम्भावना बढाउने त्यस्तो कुनै कन्फर्म तरिका त हुँदैन, तर आइपिओ भर्ने बेलामा चाहिँ हामीले केही टेक्निकहरू अपनायौँ भने चाहिँ आइपिओ पर्ने सम्भावना चाहिँ बढ्ने गर्दछ। आवेदन दिने बेलामा चाहिँ सबैभन्दा सुरुमा हजुरहरूले चाहिँ आइपिओको लागि चाहिँ इनफ पैसा ब्याङ्कमा छ कि छैन त्यो चेक गर्नुपर्दछ, किनकि हरेक आइपिओ बाँडफाँड हुने क्रममा चाहिँ लगभग 20-22 हजार जनाको आइपिओ चाहिँ इन्सफिसियन्ट एमाउन्टकै कारणले चाहिँ आइपिओ रद्द हुन पुगेको छ। सो आइपिओ भर्नु अघि चाहिँ इनफ एमाउन्ट ब्याङ्कमा छ कि छैन त्यो चेक गर्नुहोला। त्यस्तै गरेर अहिलेको समयमा चाहिँ दुईवटासम्म डिमेट एकाउन्ट खोल्न पाइने व्यवस्था रहेको छ। त्यही अनुसार कति साथीहरूले दुईवटै एकाउन्टबाट चाहिँ आवेदन दिँदा आवेदन स्वतः रद्द हुन पुगेको छ। सो एउटा एकाउन्टबाट मात्र आवेदन दिनुहोला। त्यस्तै गरेर आवेदन दिने बेलामा चाहिँ सकेसम्म अनलाइनबाट नै आवेदन दिनुहोला। यसबाट चाहिँ हामीलाई हाम्रो आइपिओ चाहिँ सक्सेसफुल्ली अप्लाइड भएको छ कि छैन त्यो कुराको चाहिँ कन्फर्मेसन मिल्नेछ। त्यस्तै गरेर आइपिओ भर्ने बेलामा चाहिँ आफूले मात्र आइपिओ नभरेर घरमा रहनुभएका सेयर मार्केटमा इनएक्टिभ मेम्बरको पनि डिमेट एकाउन्ट खोलेर आइपिओ भर्नुभयो भने चाहिँ आइपिओ पर्ने सम्भावना चाहिँ बढ्ने गर्दछ। सबैलाई गुड लक भन्न चाहन्छु। यस कम्पनीले आइपिओबाट उठाएको रकम कुन प्रयोजनको लागि खर्च गर्दैछ, कम्पनीले आगामी वर्षहरूमा चाहिँ लाभांश दिन सक्छ कि सक्दैन, यसका साथै यस कम्पनीको सेयरमा लङ टर्म इन्भेस्ट गर्दा ठिक होला या सर्ट टर्म इन्भेस्ट गर्दा ठिक होला, त्यसको बारेमा हामी कम्पनीको आइपिओ खोल्ने दिन बिहान चाहिँ अर्को भिडियोमा चर्चा गर्नेछौँ। यदि हजुरहरू पनि यस कम्पनीको आइपिओको बारेमा डिटेल्समा बुझ्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर अप टु डेट रहन सक्नुहुन्छ। नेक्स्ट भिडियो सेयर मार्केटका अन्य अपकमिङ आइपिओको बारेमा डिटेल्समा भिडियो लिएर उपस्थित हुने नै छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद।